आज आन्दोलन भएको ऊ चाहिँ फोहोर चाहिँ यसरी गाडीमा उठाउँदै टिप्दै प्लास्टिकमा पोको पार्दै उता पनि अरू गाडी थिए, यो पनि यहाँ उहाँहरूले चाहिँ एकदम टिपेर हालिरहनु भएको छ। यो चाहिँ रत्नपार्कनिरको हो। यो भयो भने फाइनबाट बचिँदैन। यो चाहिँ एकदम राम्रो काम हो, आन्दोलन गरे पनि यसरी फोहोर सङ्कलन गर्नु भनेको। सबैजना गाडीको गाडी महानगरको जरिवानाबाट बचियो। अब यति गरेपछि महानगरले जरिवाना गर्दैन। उहाँहरूको गइसक्यो अर्को गाडी। यो चाहिँ रत्नपार्कको आकाशे पुलनिरको दृश्य हो। त्यो गाडी कोही लोड भएर गइसक्यो अगाडि, कोही लोड हुँदैछ। ए भाइहरूले चाहिँ फोहोर टिपेर हाल्दैछ। यो चाहिँ प्रचण्ड समूहले गरेको आन्दोलनको फोहोर उठाउने कार्यक्रम हो। यो चाहिँ उहाँहरूले आफैले उठाएर चाहिँ एकदम राम्रो उ गर्नुभएको छ, फाइन हुनुबाट जोगिनु भएको छ। यस्तो चाहिँ गर्नै पर्छ सबैजना मिलेर। ब्यानरहरू, पानीको बोतलहरू महानगरले जरिवाना गर्दैन अब। फोहोरहरू त्यो सबै आन्दोलनमा फालेको फोहोरहरू चाहिँ टिप्ने कार्यक्रम हो। यो सबै यहाँ टिपिरहेका छन्, किनकि योभन्दा अगाडि पनि काठमाडौँ महानगरले सबैलाई फाइन हालिसकेको थियो। त्यसै यो टिपी सरसफाइको हो। सरसफाइ अघि जति पनि सबै सरसफाइ गरेको यो चाहिँ एकदम सबै गाडीमा लोड हुँदै जाँदै एउटा गाडी यहाँ आउँदैछ। यो गऱ्यो भने चाहिँ महानगरले फाइन पनि गर्दैन, राम्रो पनि हुन्छ। सरसफाइ गर्नु सरसफाइ गरिरहनु भएको छ। आजको आन्दोलन चाहिँ फोहोर आफै उठाएछन्, सरसफाइ सबै आफैले गरेर फोहोर सोहोर मजाले उठाएछन्। आज चाहिँ राम्रो काम गरेछन् है, कुचो सुचो लगाएर। ल आज चाहिँ सबै आफैले फोहोर उठाएर चाहिँ एकदम राम्रो। आज कार्यक्रममा चाहिँ सबै फोहोर आफूले उठाएर बालेन कुशबाट जरिवानाबाट जोगिनलाई फोहोर चाहिँ सबै आफ्नो आफ्नो गाडीले उठाएर एकदम राम्रो काम गर्नुभएको रहेछ। फोहोर आफूले उठाएर सबै। अब यति फोहोर उठाएपछि जरिवाना पनि लागेन, राम्रो पनि भयो, सफा पनि भयो सबै। होइन भने अस्ति नै त सबै आफू अरू फोहोर गरेर गएपछि काठमाडौँ महानगरले जरिवाना हानेको थियो, तर आज चाहिँ सबै अब फोहोरहरू चाहिँ उहाँहरू आफूले उठाएर चाहिँ जरिवानाबाट बच्नु भएको छ। आज चाहिँ रोड पनि एकदम सफा छ। यो चाहिँ कार्यक्रम भएको स्टेज अहिले चाहिँ धमाधम भत्काउने कार्यक्रम भइरहेछ। ओ।
आज चाहिँ रोड चाहिँ एकदम सफा, सबै जसले यो कार्यक्रम गर्नुभएको थियो उहाँहरूले चाहिँ सबै झारू लाएर सफा गरेर आफैले गाडीमा लोड गरेर जरिवानाबाट जोगिनु भएको छ। फोहोर चाहिँ सबै यसरी टिपेर गाडीमा हालेर चाहिँ उहाँहरूले एकदम राम्रो गर्नुभएको छ। रोडहरू बाटोहरू फोहोर छैन भएको पनि टिप्दै हुनुहुन्छ। यो चाहिँ एकदम राम्रो काम हो। सबै गाडीमा लोड गरेर महानगरको जरिवानाबाट जोगिनु भएको छ, यो राम्रो हो। अर्को गाडी पनि अगाडि लोड भएर गइसक्यो। सबैले यस्तो आफूले फोहोर गरेर सबैले सफा गर्यो भने एकदम बाटोघाटो पनि सफा, जरिवाना पनि बचिने, सबै झारू लाउँदै फोहोरहरू टिप्दै चाहिँ गाडीमा लोड गरेर फोहोरहरू लैरहनु भएको छ। एउटा गाडी अगाडि छ। यो चाहिँ एकदम राम्रो काम हो। आफूले फोहोर गरेर आफैले यसरी सफा गर्नु चाहिँ एकदम सबैजनाले आन्दोलन गर्नाले यस्तो गर्यो भने एकदम राम्रो हुन्छ। किनकि बाटोघाटो फोहोर भएन, महानगरले जरिवाना तिराएन, महानगरको कार्यवाहक फाइनबाट बच्यो। अझ गाडी गाडी बाटोमा फोहोरको फोहोर चाहिँ सबै उठाएर गन्तव्यतर्फ लखिँदैछ। त्यहाँ तपाईँहरूले दुईवटा गाडी देखाउनु भयो, अगाडि पनि एउटा गाडी लोड भइरहेछ। रोड पनि त्यति धेरै फोहोर छैन आज, सबै उठाइसकेको। चाहिँ भद्रकाली अगाडिको गेटनिरको बाटो हो। एउटा गाडी अगाडि लोड हुँदैछ। गाडीको गाडी फोहोर चाहिँ एकदम लोड भएर सबैजना मिलेर यहाँको स्वयंसेवकहरू अन्य जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबै मिलेर यो फोहोर चाहिँ उठाएर गन्तव्यतिर लानु चाहिँ आफ्नो टिप्दै हुनुहुन्छ। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, महानगरको फाइनबाट बचियो रोड अनि बाटोघाटो पनि सरसफाइ राम्रो। यसो सबै रोडको फोहोरहरू उ गरेर चाहिँ लोड भइरहेछ। यहाँ पनि एउटा गाडी लोड भइरहेछ। यो गऱ्यो भने एकदम राम्रो हो, किनकि यो फोहोर भएन नि त बाटोघाटो सफा भयो, महानगरलाई काम भएन, महानगरको उसबाट बचियो। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको अगाडि बिल्डिङ हेर्नु, यहाँ दिपक खड्काको उसको लागि चाहिँ यो सुरक्षाकर्मी यिनीहरूले पनि एकचोटि छोडिदिनु पर्ने क्या, यिनीहरूले पनि एकदम बेसी सुरक्षा दिनु लागिरहेछन् क्या। हो सब दाइले टिपिरहनु भएको छ। ल हेर्नु, यसरी आफू आफूले फोहोर गरेको टिप्यो भने हो सबै टिप्न लाउनु सबै। आज कार्यक्रम गरेर आज सबै फोहोर उठाइसकेको हो। अहिले चाहिँ अलिअलि गाडी खुल्न लाग्यो, अब 5 पनि बज्यो। यहाँ पनि गाडी देख्न सक्नुहुन्छ, अब यात्रुहरू एकदम खचाखच चाप बढ्दैछ। आज यो उसले चाहिँ आन्दोलन गर्ने समूहले चाहिँ आफैले फोहोर गरेको कार्यक्रम सक्नुभन्दा अगाडि नै आफैले सबै फोहोर उठाइसक्नु भएको छ। गाडी हिँड्दा यही रोडमा जाम हुन्छ, गाडी नहुँदा यही रोड एकदम ठुलो देखिन्छ सुनसान। गाडी हिँड्दाखेरि यो रोडमा जाम पऱ्यो भन्नुपर्छ गाइज। आज गाडी छैन त्यही पनि रोड एकदम फराकिलो छ। गाडी हिँड्दाखेरि यही रोडमा दिउँसो जाम हुन्छ मर्ने गरी, गाडी नहिँदाखेरि यही रोड सबै खाली। आज आन्दोलनले गर्दा चाहिँ सबै रोड खाली थियो। ओहो रोड सुरक्षाकर्मीहरू चाहिँ एकदम उसमा हिँडिरहेको छन्, यो कहाँ जानु लागेका हुन्। आन्दोलन चाहिँ भृकुटीमण्डप अगाडि भएर छ। गाडी हिँड्दाखेरि यो रोड जाम भएर आधा घन्टा बस्नुपर्छ। यहाँ कार्यक्रम नभए यही रोडमा जाम हुन्थ्यो, आज कार्यक्रम यही रोड खाली भएर हेर यहाँ सबै डङडङ फोर्सहरू पनि एकदम गरेको रहेछ। यो चाहिँ मलाई पनि ठिक लाग्यो, हो यस्तो चाहिँ गर्नुपर्छ। खाली रोड भएपछि फोटो खिच्नलाई पर्छ, रमाइलो छ नेपालीलाई गाइज। आन्दोलन सकेछ क्यारे, सबै फर्किन लाग्दैछन् घरतिर। सुरक्षाकर्मी कडा, सुरक्षाकर्मी पनि अब एक दुईचोटि छोड्दै हुने क्या, अति भयो भनेर चाहिँ यिनीहरूले नै गर्न दिँदैनन्। एकचोटि छोडिदिनु त यिनीहरू बाबु के जान्थ्यो त, एकचोटि छोडिदिनु ल के गरौँ गरौँ भनेर। ल सुरक्षा चाहिँ एकदम कडा गरेर छन्। यो को कसको आन्दोलन थाहा चाहिँ छैन मलाई पनि, म चाहिँ तपाईँहरूलाई लाइभ देखाइदिइरहेको छु रेकर्ड गरेर। आन्दोलन फेरि नेपालमा सुरु भयो जस्तो लाग्यो, तर मान्छे पातलो भइसकेको छ अब। यो पुरानो बस पार्कको आकाश पुलमा हेर्नु मान्छे कति छ। रोड त सुनसान आज त। आज आन्दोलनले सबै गाडीहरू पनि एकदम ठप्पै, सबै एकदम बन्दै भइरहेछ। ल हेर्नु सुनसान छ आज, एसी सकिने दिन पनि हो। तपाईँहरूलाई चाहिँ म लाइभ देखाइदिइरहेको छु है। नेपालमा हुन्छ जे हुनु, सुरक्षा एकदम कडा गरेर छ है। ल आज नेपालमा फेरि आन्दोलन हुन लाग्यो जस्तो छ। कहिले के वादी कहिले के वादी। रत्न पार्कको 4 बजेको दृश्य हो। तपाईँ हेर्न सक्नुहुन्छ गाडी गरेर ल्याएको रहेछ। आन्दोलन चाहिँ सके जस्तो छ। गाडीमा पनि पार्टीको झन्डा है के हो भने झन्डा जस्तो लागिरहेछ। यो चाहिँ आजको आन्दोलन, यो चाहिँ आन्दोलन सकेको होला सायद। उनीहरू सब फटाफट फर्किरहेछन्। नेपालमा चाहिँ फेरि पनि आन्दोलन हुन लाग्यो क्यारे। आज राजावादी रे अनि माओवादीको रे के के को रे, आज टन्नै आन्दोलन थियो। नेपालमा आन्दोलनले नै हेर्नु यहाँ अझ एकदम आन्दोलन सकेर पनि फर्काएको होला नि सायद। यो माओवादीको झन्डा होला। त्यो बानेश्वर होला।
आजको आन्दोलन रत्न पार्क आन्दोलन है गाइज।